गगन थापालाई अदालतले बोलाउनुपर्छ भन्छु म त बयानको लागि। खोइ त्यो प्रमाण? जबरजस्तीपूर्वक रवि लामिछानेमाथि दोषारोपण लगाउँदै 1 अरब रुपियाँ रवि लामिछानेले दस्तखत गरेर बुझिलिएको कागज मसँग छ भने होइन गगन थापाले।
गगन थापालाई पनि बयानमा बोलाउनु पर्यो अदालतले, गगन थापालाई।
बोलाउनु पर्छ, बोलाउनै पर्छ गगन थापालाई। कतिवटा प्रमाण पेश गरौँ, कहाँ पेश गरौँ? रवि लामिछानेले कर्जा लिएको प्रमाण मसँग छ, कहाँ पेश गरौँ? कतिवटा प्रमाण पेश गरौँ? यही हो के र कुरो त। यही नक्कली कागज कान्तिपुर दैनिकमा समाचार छाप्यो, त्यही समाचारको फोटोकपी बनाउनु भयो, त्यही फोटोकपीलाई यही हो रवि लामिछाने विरुद्धको प्रमाण भनेर गगनजीले हल्लाउनु भयो संसदमा। प्रष्ट भएको कुरो हो। त त्यही कारणले त्यही गगन थापाजीले हल्लाएको पेपरले 2 महिनासम्म संसद अवरोध भयो। त्यही पेपरले संसदीय छानबिन विशेष समिति गठन भयो। त्यही संसदीय विशेष छानबिनको प्रतिवेदनले रवि लामिछानेलाई गिरफ्तार गरियो। गगन थापाजीले 1 अरब रुपियाँ रवि लामिछानेले बाकायदा दस्तखत गरेर सहकारीबाट बुझिलिएको कागज मसँग छ, कहाँ पेश गरौँ? बडा शालीनतापूर्वक उहाँले बोल्नु भएको छ, गम्भीर बनेर बोल्नु, कहाँ पेश गरौँ? यही छ उहाँको अभिव्यक्ति, होइन? 32 वर्ष भयो मैले अधिवक्ताको लाइसेन्स प्राप्त गरेको, लामै समयसम्म वकालत गरेँ मैले पनि, तर त्यो अभियोग पत्र यस्तो असजिलो तरिकाले प्रयोग गरिएको छ। त्यहाँ शब्दहरू, ती शब्दहरू यति सजिलैसँग समायोजन गर्न सकिने खालका शब्दहरू छैनन्। त यो सुरुदेखि मैले भन्दै आएको छु, यो प्रतिशोधको राजनीति भयो। रवि लामिछानेलाई जसरी पनि कठघरामा हाल्नुपर्छ, यो योजनाबद्ध तरिकाले गरिएको खेल हो। हुन त यो सबै कुराको खुलासा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले गरिसक्नु भएको छ। पछिल्लो चरणमा उहाँले यो समीकरण किन बन्यो भन्ने कुराको खुलासा मिठो तरिकाले गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। उहाँले भन्नुभएको छ कि यता पनि भ्रष्टाचार, उता पनि भ्रष्टाचार, यसलाई पनि भ्रष्टाचार, उसलाई पनि भ्रष्टाचार, सबैलाई भ्रष्टाचार, नेपाली काङ्ग्रेस ट्वाँ परेर हेर्नुपर्ने, नेकपा एमाले ट्वाँ परेर हेर्नुपर्ने, झिना मसिना फुटकरे टुक्रे यिनीहरू चाहिँ आफ्ना बाटै उफ्रिरहेछन्, कराइरहेछन्। यो अब हुन्न, अब यस्तो हुन दिन हुन्न भनेर हामी दुईटा पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले छलफल गऱ्यौँ र नयाँ समीकरण तयार भएको हो भनेर उहाँले खुलासा गर्नुभएको छ। अब यही आरोप लगभग पुष्पकमल दाहाल प्रचण्डले पनि र पूर्व गृहमन्त्री रवि लामिछानेले पनि लगाउँदै आएको हो। यसकारण यो समीकरण बन्यो। अब रवि लामिछानेले त मैले 25वटा मुद्दाका फाइलहरू एक एक गरेर खोलिरहेको थिएँ, जति व्यक्तिहरूलाई भ्रष्टाचारको अभियोगमा मैले तान्दै थिएँ ती सबै व्यक्तिहरू भित्रभित्रै षड्यन्त्रमा लागेको कुरा पनि खुलासा भइसकेको छ र ती लगभग अभियोग लागेका व्यक्तिहरू मन्त्री परिषदमा समेटिएका छन्। रवि लामिछानेले पनि खुलासा गरेका थिए। त्यसले गर्दा प्रचण्डले र रवि लामिछानेले लगाएको आरोपलाई पुष्टि गर्ने गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभयो र रवि लामिछाने विरुद्ध यो प्रमाण छ, ऊ प्रमाण छ भनेर संसदमा उफ्रिरहेका गगन थापा अहिले मौनम सम्मति लक्षणम सरकारले जे गरेको छ देखाउनु पर्थ्यो नि त। अहिले रवि लामिछानेले सहकारी अपचलन गरे प्रमाण मसँग छ भनेर बडा फुर्तीका साथ चिच्याइरहनु भएको थियो संसदमा।
अब त्यो सबै प्रमाण त प्रमाणसहित अहिले मुद्दा अभियोजन गर्यो नि होइन?
खै त त्यो प्रमाण सहकारी
सब हजुरले हेर्नुभयो नि त्यो मुद्दा अभियोजन गर्दा कसरी गरेको छ भन्ने कुरा अहिले पनि गतिलो प्रमाण छैन त्यहाँनिर।
यो मुद्दा रवि लामिछाने विरुद्धको मुद्दाको उठान केबाट भएको? सहकारी ठगीबाट हो। कहाँ देखियो त सहकारी ठगी? कुनै सहकारीको सञ्चालक हो रवि लामिछाने? होइन। कुनै सहकारीमा जागिरे छ रवि लामिछाने? छैन। सहकारीमा कतै केही सेयर सदस्य छ? छैन। रवि लामिछानेले कुनै सहकारीबाट कर्जा पाऊँ भनेर निवेदन दिएछ? छैन। रवि लामिछानेले कर्जा बुझिलिएको कागजात कुनै सहकारीमा भेटियो? भेटिएको छैन।
गोर्खा मिडिया प्रालीमा गएको छ, सहकारीबाट कसले लगेको छ? जीबी राईले लगेका छन्। गोर्खा मिडियामा फल्नु फल्नु सहकारीबाट रकम ल्याउनु पर्यो भनेर रवि लामिछानेले कतै दस्तखत गरेको कुरा अभियोग पत्रमा लेख्न सकेका छन्? छैनन्। गोर्खा मिडिया प्रालीमा चेक काटेको अभियोग रवि लामिछानेका विरुद्धमा लाग्यो। त्यो सहकारीबाट आएको रकम भएको कारणले त्यही त।
हो, त्यो ठ्याक्कै त्यो अभियोजन हेर्दाखेरि सहकारीबाट आएको रकम गोर्खा मिडियामा आयो, गोर्खा मिडियाबाट खर्च गर्ने कुरामा रवि लामिछानेको संलग्नता देखियो। त्यो सबै चेकको पनि विश्लेषण गरेको छ, यति करोडको चेक, यति करोड उनी आफ्नो मात्रै एकल हस्ताक्षरमा भन्ने कुरा झन्डै 61-62 करोडमा 48 करोड त रवि लामिछानेले मात्रै खर्च गरेको रहेछ नि त।
अब त्यसको निम्ति कहाँबाट सहकारी ठगी भयो? सहकारी मैले बुझेँ
पैसा त त्यही हो नि त, सहकारीबाटै आएको पैसा हो नि त।
बुझेँ। जीबी राईले जम्मा जम्मी 5वटा कतिवटा सहकारी सञ्चालन गरेको कुरो आइरहेछ। अहिले रवि लामिछानेसँग जोडिएका 5वटा भए भनौँ।
हो,
यी 5वटै सहकारी सँग जोडिएको सरकारी वकिल र प्रहरी कार्यालयमा गएर बयान पनि दिए रवि लामिछानेले। काहीँ कतै रवि लामिछानेले सहकारीबाट रकम बुझिलिएको कागजात त फेला परेन, जो दाबी नेपाली काङ्ग्रेसका महामन्त्री अथवा सांसद गगन थापाको थियो। के थियो दाबी?
यसको जरो यहाँनिर छ। गगन थापाले त रवि लामिछाने आफैले माग फारम भरेर ऋण लिएको प्रमाण मसँग छ भनेर एउटा चिरकटो हल्ला थियो नि संसदमा।
किन एउटा तपाईँ हेर्नुहोस् त प्रतिनिधि सभाको रेकर्ड, पहिले कतिवटा प्रमाण पेश गरौँ, कहाँ पेश गरौँ? 1 2 3 4 गरेर पन्ना हल्लाउन खोज्नुहुन्थ्यो उहाँले। र एउटा पन्ना
त्यो पाना चाहिँ के रहेछ? गगन थापाले जुन पन्ना देखाइराखेको थियो, हल्लाइराखेको थियो नि संसदमा, रवि लामिछाने आफैले माग फारम भरेर ऋण लिएको प्रमाण छ मसँग भनेर उनले चाहिँ मुखले कुराकानी गर्थे, पानो हल्लाउँथे के गगन थापाले।
गगन थापाले
त्यो पानो चाहिँ के हो रहेछ त? त्यसो भए त्यो पानो अनुसारको प्रमाण त फेरि आएन है, फेरि ऋण आफैले लिएको प्रमाण चाहिँ भेटिएन के अहिले पनि।
त्यही कुरा म भन्दैछु तपाईँको। गगन थापाजीले 1 अरब रुपियाँ रवि लामिछानेले बाकाइदा दस्तखत गरेर सहकारीबाट बुझिलिएको कागज मसँग छ, कहाँ पेश गरौँ? बडा शालीनतापूर्वक उहाँले बोल्नु भएको छ, गम्भीर बनेर बोल्नु, कहाँ पेश गरौँ? यही छ उहाँको अभिव्यक्ति, होइन? खोइ त त्यो अदालतमा पेश हुनु पर्यो नि त। अब त्यही नक्कली कागज कान्तिपुर दैनिकमा समाचार छाप्यो, त्यही समाचारको फोटोकपी बनाउनु भयो, त्यही फोटोकपीलाई यही हो रवि लामिछाने विरुद्धको प्रमाण भनेर गगनजीले हल्लाउनु भयो संसदमा। प्रष्ट भएको कुरो हो। त त्यही कारणले त्यही गगन थापाजीले हल्लाएको पेपरले 2 महिनासम्म संसद अवरोध भयो। त्यही पेपरले संसदीय छानबिन विशेष समिति गठन भयो। त्यही संसदीय विशेष छानबिनको प्रतिवेदनले रवि लामिछानेलाई गिरफ्तार गरियो। सहकारी ठगी अन्तर्गत गिरफ्तार गरियो, तर सहकारी ठगी प्रमाणित हुन्न कतैबाट। मलाई त लाग्छ अदालतमा मुद्दा दर्ता भयो, तर अदालतले त तथ्य र प्रमाण त खोज्ला नि त। मलाई विश्वास छ अदालतप्रतिको यो विश्वास म किन गर्छु भनेपछि अदालतले तथ्य र प्रमाणभन्दा बाहिर गएर प्रतिशोधको आधारमा राजनीति त गर्दैन। अदालतलाई कुनै प्रतिशोध लिनु त छैन रवि लामिछानेप्रति,
रवि लामिछानेको नियतमाथि प्रहरीले प्रश्न उठाएर अभियोजन गरेको छ। बदनियत देखियो भन्ने शब्द प्रयोग गरेका छ नि त त्यहाँनिर। अभियोजन गर्दाखेरि चाहिँ सहकारीबाट पैसा आएको छ, त्यही टिम हो चलाउने, सञ्चालक मध्येका एकजना रवि लामिछाने हुन्, पैसा सहकारीबाट आएको छ, खर्च गरेको छ, तर यो ल्याउने कुरामा मलाई काहीँ कतै थाहै थिएन, संलग्नतै छैन, म अहिले अचम्मित भएँ भनेर भन्नु चाहिँ रवि लामिछानेको बदनियत हो।
होइन?
एउटा सञ्चालकलाई पैसा कहाँबाट आयो, कसरी आयो भन्ने कुरा थाहा हुँदैन भन्ने कुरा परिकल्पना गर्न सकिँदैन, यहाँनिर उनको बदनियत छ भनेर अभियोजन गर्यो नि प्रहरीले त।
अचम्मित भने अचम्मित नै रवि लामिछानेले अचम्मित भनेको कुरा गोर्खा मिडिया प्रालीमा आएको रकम कहाँबाट आयो भन्ने कुरो मलाई थाहा छैन।
यहाँ छ नि विषय अहिले त।
रवि लामिछानेले चेक काटे, त्यो चेक काट्ने क्रममा कहीँ असावधानी भएको हो देखिन सक्छ। जस्तो विभिन्न सहकारीको नाममा चेक काटिएको कुरो देखियो। तपाईँ आफै विचार गर्नुहोस्, म कुनै कम्पनीमा गएर जागिरे भएँ, त्यो कम्पनीको मालिकले फल्नाको नाममा चेक यतिको चेक काटिदिनुहोस् भनेपछि मैले काट्ने कि नकाट्ने? काट्न त पर्यो। मेरो दस्तखतबाट खाता सञ्चालन गर्ने गरिकन ब्याङ्कमा विवरण पेश गरियो, मेरो दस्तखतबाट चेक चलिरहेको छ, एकल दस्तखतबाटै चेक काट्न पाउने भनेर अधिकार पनि त्यो त राम्रो अधिकार हो नि त, ठुलो अवसर हो नि त त्यो त। अब त्यो चेक काट्ने क्रममा रवि लामिछानेले कतै असावधानी प्रदर्शन गरेका छन् भने त्यसको कानुनी दायित्व उनले वहन गर्नुपर्छ। त्यो फरक पाटो हो, त्यो कम्पनी ऐन आकर्षित हुने पाटो हो। फेरि सहकारीको ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जो जोड्न खोजिएको छ, यो लाग्दैन मलाई। कतैबाट सहकारी ठगी गरेर रवि लामिछानेले सङ्कलन गरेको रकम लगेर आफ्नो निजी खातामा लगेर जम्मा गरेको पाइएको भए त आउला, सम्पत्ति शुद्धिकरण पनि जोडिएला कतैबाट। त्यो खालको तथ्य र प्रमाण पनि त प्रहरीले सङ्कलन गरेर देखाउन सकेका छैन। चेक काटेको कुरा गरेको छ, चेक काटेको कुरालाई रवि लामिछानेले प्रष्ट रूपमा मैले चेक काटेर छोडिदिने गर्थेँ। अब त्यो सपोर्टिङ डकुमेन्ट हेरेपछि मात्रै जानकारी पाउन सकिन्छ यो कसरी प्रयोग भएको हो मैले काटेको चेक।
हो, सबैभन्दा अप्ठ्यारो चाहिँ कहाँनिर छ भने अहिले पनि जुन अगाडि संसदीय समितिले पनि रवि लामिछाने प्रत्यक्ष रूपमा सहकारीमा संलग्न भएको, ऋण लिएको या दिएको भन्ने विषय प्रत्यक्ष डाइरेक्ट कनेक्सन उसले पनि फेला पार्न सकेन र यति लामो समय लगाएर प्रहरीले अनुसन्धान गर्दाखेरि पनि रवि लामिछाने प्रत्यक्ष सहकारीमा न त ऋणीका रूपमा न सहकारी सञ्चालकको रूपमा सहभागी भएको फेला त पारेन।
छैन।
तर फेला के पर्यो स्पष्ट प्रमाणसहित भने सहकारीको पैसा गोर्खा मिडियामा गएको त फेला पर्यो र त्यो गोर्खा मिडियाको 3जना सञ्चालकमध्ये एउटा रवि लामिछाने भएको कुरा पनि फेला पर्यो। यो विषयले त अलिकति अप्ठ्यारो पर्ने भयो। यति मात्र भएन, त्यो गोर्खा मिडियाले फेरि सहकारीलाई ब्याज तिरेको प्रमाण फेला पर्यो। त्यो ब्याज तिर्ने पैसा चाहिँ रवि लामिछानेले चेक दिएको, उनकै हस्ताक्षरमा चेक दिएको कुरा फेला पर्यो।
होइन,
यो विषयले त रवि लामिछानेलाई अप्ठ्यारो पर्ने भयो नि त यहाँनिर।
सहकारीबाट रकम ल्याएको हो भन्ने कुरा त जानकारी छैन रविलाई। एउटा कुरा म भन्दैछु, किनभने जीबी राईबाट लोन भन्ने कुरो छ त्यहाँ, जीबी राईबाट कर्जा, गोर्खा मिडिया प्रणालीमा जीबी राईबाट कर्जा। अब जीबी राईले फल्नु सहकारीको नाममा चेक काटिदिनुहोस् भन्यो, रवि लामिछानेले काटिदिए, एउटा पाटो। अर्को कुरो, सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउने काममा सहयोगीको भूमिका पनि त भयो नि त, त्यो त्यसरी सकारात्मक रूपमा पनि त लिन सकिन्छ नि त त्यसलाई, त्यो अपराध त भएन नि त। सहकारीमा रकम पठाउनु त अपराध भएन, सहकारीबाट रकम ल्याउनु अपराध हुन्थ्यो। रकम ल्याएकै हुनाले दिए भनेर अर्थ लगाउनु को त मैले त्यो पूर्वाग्रह बाहेक अरू केही देख्दैन। फेरि
फेरि यो त पहिला पनि हामीले कुरा गरेका थियौँ, ऋणै नलिएको भए ब्याज किन तिरिन्छ, पैसै नलिएको भए ब्याज किन तिरियो, ब्याज त गयो, ब्याज मतलब कसरी हेऱ्यो भने ब्याज जानु भनेको त ऋण लिने कुराको प्रमाण हो नि त,
त्यही त भने त्यो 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 पूर्व नै पूर्व मैले भने नि त होइन, उनको व्यक्तिगत खाता होइन नि त त्यो, उनी जागिरे हुन्, कम्पनीमा उनी जागिरेको रूपमा गएका छन्।
त्यो कम्पनीको खाता हो, त्यो कम्पनीको खाता हो।
कम्पनीको मेन ओनर को हो त? जसले त्यहाँ सम्पूर्ण लगानी गरेको छ त्यही हो जीबी राई। रवि लामिछानेको लगानी पनि छैन, 15% सेयर भनिएको छ, त्यो पनि पारिश्रमिक बापतमा प्राप्त गरेको सेयर छ, उनले नगद लगानी गर्नु परेको छैन। प्रवेश गर्ने बेलामा 15% सेयर प्राप्त गरेका थिए, छोड्ने बेलामा त्यो पनि जस्ताको त्यस्तै छोडेर निस्किएका छन्। सकारात्मक सोच सबभन्दा मुख्य कुरो रवि लामिछानेबाट अपराध भएकै छ, यसलाई ठोक्नै पर्छ, यसलाई नसिद्ध्याउने हो भने हाम्रो राजनीति समाप्त भन्ने सोचका आधारमा अगाडि बढ्ने हो भने
एउटा कुरा भयो भनेको अहिले यो अभियोजनसम्म हेर्दाखेरि पनि गतिलो प्रमाणसहितको फेला पारेको हजुरले देख्नु भएन।
एउटा कुरा भयो। छैन, कतै
तपाईँले त हेर्नुभयो नि त, त्यस सबै कानुनी भाषाहरू बुझ्नुहुन्छ, यो मुद्दा कति खम्बिर छ भन्ने कुरा पनि तपाईँहरू त मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँ आफै सरकारी वकिल भएर पनि काम गर्नुभयो।
हो हो
त्यो मुद्दाको गाम्भीर्यताको हिसाबमा मुद्दा खम्बिर हुने भन्ने हिसाबमा चाहिँ त्यति गतिलो मुद्दा देखिएन। तपाईँले यसरी हेर्नुभयो,
छैन छैन छैन, मैले केही देख्दैन। मैले भने नि त मुद्दाको उठान के कारणले भयो भन्ने कुरा हो सबभन्दा मुख्य कुरा। यो मुद्दाको उठान
रवि लामिछाने सहकारी ठगीमा प्रत्यक्ष संलग्नता भएको छन् भन्ने कुराको आशंकाका आधारमा बनेको संसदीय समितिले दिएको प्रतिवेदनका आधारमा भएको विषय हो नि त।
गगन थापाजीले
यसको सबै पृष्ठभूमि त्यहाँ जान पर्यो।
प्रतिवेदन पनि भन्दैन म, गगन थापाजीले देखाएको कागजको आधारमा त्यो कागज सक्कली हो भन्ने संसदले मान्यो। गगन थापाजीले देखाएको कागज त्यो सक्कली नै हो, पक्कै रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण यो पक्कै पनि जबरजस्त प्रमाण छ भन्ने संसदले मान्यो, किनभने दुई दुई महिनासम्म संसद बैठक अवरोध समेत भएको छ। त्यही कागजको आधारलाई लिएर संसदीय विशेष छानबिन समिति बन्यो। अब त्यसपछि त्यही कागजलाई आधार बनाएर संसदको विशेष छानबिन समितिले अध्ययन अनुसन्धान गर्यो, पूर्व तयारी जे मनसुवाका साथ प्रतिवेदन पेश गर्यो उसले। एकातिर सहकारीको रकम अपचलन भएको छैन पनि त्यही प्रतिवेदनले भन्छ, अर्कोतिर कानुन बमोजिम कारबाही गर्ने, कानुन बमोजिम कारबाही गर्ने भनेको छ है उसले। सहकारी ठगी र सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण ऐन अनुसार कारबाही गर भनेर प्रतिवेदनले भनेको छैन फेरि। अब त्यसपछि सरकारको बदनियत, पूर्व तयारीका साथ आधार मात्रै दियो हामीलाई कारबाही गर्ने। नेपाली काङ्ग्रेसले नक्कली कागज देखाएर रवि लामिछानेका विरुद्ध हङ्गामा मचायो, त्यही नक्कली कागजको आधारमा छानबिन समिति बन्यो। छानबिन समितिले एउटा क्लु दियो, कानुन बमोजिम कारबाही गर्ने गोर्खा मिडिया प्रणाली। गोर्खा मिडिया प्रणालीको रकम यदि रवि लामिछानेले अपचलन गरेका छन् भने त कम्पनी ऐन अनुसार पो कारबाही गर्नुपर्छ त। प्रतिवेदनले आकर्षण गरे खोज्या त त्यो हो नि त। सहकारीको रकम अपचलन गरेको देखिएन, कम्पनीमा आएको रकम रवि लामिछानेले खर्च गरेको देखियो, त्यसकारण कानुन बमोजिम कारबाही गर्ने भने त कम्पनी ऐन बमोजिम हो, प्रष्ट छ नि त कुरो। त्यो विपरीत सहकारी ठगी अन्तर्गत सङ्गठित अपराध किन जोडियो त्यो? त्यही हो पूर्वाग्रह भनेको, प्रतिशोधको राजनीति भनेको त्यही हो। त्यही प्रतिशोधको राजनीति नभइदिएको भए गिरफ्तारीलाई मात्रै मध्यनजर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मलाई लाग्छ प्रदर्शन गर्ने थिएन। यदि कुनै गिरफ्तारै गर्नुपर्ने खालको अपराध कर्म रवि लामिछानेले गरेको भएपछि, पक्राउ गर्नै पर्ने अवस्थामा रवि लामिछाने पुगेको भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सडकमा प्रदर्शन गर्न उत्रिनुपर्ने आवश्यकता थिएन जस्तो लाग्छ। उनीहरूले पनि बुझ्दथे, उनीहरूले सडकबाट पनि त्यही कुरो बोलेका छन्, प्रतिशोधको राजनीति बन्द गर, नारा नै त्यही थियो उनीहरूको। त्यसले गर्दा पुष्टि के भइरहेछ त भनेपछि प्रतिशोध भन्ने कुरो पुष्टि भइरहेछ। अझ अगाडि बढेर हेर्नुहुन्छ भने तपाईँ अदालतले थुनछेकको आदेश गर्न बाँकी नै छ, बयान भएको छैन, मुद्दा दर्ता हुँदा बित्तिकै कास्की प्रहरी कार्यालयले संसदलाई पत्र लेख्यो निलम्बन प्रक्रिया अगाडि बढाउन। कति हतार छ हेर्नुहोस् त।
हो, यसमा पनि प्रश्न उठ्यो, यो कस्तो अवस्थामा चाहिँ सांसद पद निलम्बन हुन्छ भन्ने एउटा कानुनले निरूपण गर्नुपर्ने विषय छ।
अनि थुनछेकको आदेशबाट रवि लामिछाने जेल चलान नहुँदासम्म यो त अभियुक्तको रूपमा मात्रै छ नि।
हो,
अझ थुनछेकको आदेश भइसकेपछि निलम्बन मात्रै हो, खारेज त हुँदैनन् नि।
यदि थुनामा पठाएको अवस्थामा भन्ने कुरा थियो होइन, त्यो पनि
हो थुना अब कि त तपाईँ कि त पक्राउ पुर्जी जारी हुँदा बित्तिकै हटाउनु पर्थ्यो यदि कानुनले दिन्थ्यो भने।
हजुर।
पक्राउ अहिले पनि हिरासतमै छन् नि त रवि लामिछाने त।
फेरि एउटा कानुनको कुरा के आयो भने सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27 मा स्वतः निलम्बन हुने प्रबन्ध रहेको छ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिमको मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भनेर लेखेको रहेछ।
अनि रवि लामिछाने
मुद्दा दायर हुने बित्तिकै पनि गर्दो रहेछ नि त। मुद्दा त दायर भए सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुने बित्तिकै हो।
रवि राष्ट्रसेवकको हकमा, राष्ट्रसेवक भनेको के? रवि लामिछाने राष्ट्रसेवक हो कि जनप्रतिनिधि हो?
हो, यो कुरा पनि छुट्याउनु पर्यो। कुनै संस्थाको पदाधिकारी, कर्मचारी वा राष्ट्रसेवक, यो पदाधिकारी भन्ने कुराले गर्यो नि त।
सरकारी जागिरेको हकमा छ, यो प्रष्टै छ त कुरो। राष्ट्रसेवक भन्नासाथ त सरकारी पदाधिकारी हो, जनप्रतिनिधिलाई राष्ट्रसेवक।
प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी, सङ्गठित संस्थाको कुनै पदाधिकारी, कर्मचारी वा राष्ट्रसेवक यो तिनवटा मध्ये तिनटै पर्दैनन् र रवि लामिछाने त्यो सङ्गठित संस्था गोर्खा मिडियाको पदाधिकारी हो नि त त्यो बेलाको,
कहाँ पर्यो? त्यो बेला त उसले छोडिसकेका छन् नि त्यो ठाउँको त अहिले त उनले
त्यसरी पनि भन्न मिल्दैन। भने अहिले रवि लामिछानेको
कतैबाट आकर्षितै हुँदैन के, मैले भने नि त आकर्षित हुँदैन। अब अदालतमा गएको छ, अदालतले व्याख्या विश्लेषण गर्ला, व्याख्या गर्ने अधिकार त अदालतलाई नै हो। अदालतमा गइसकेका हुनाले अदालतमा दर्ता हुनुभन्दा पहिलेको विश्लेषण गर्ने तौर तरिका र अदालतमा गइसकेपछिको विश्लेषण गर्ने तौर तरिकामा अलिकति भिन्नता चाहिँ आउँछ बाहिर बसेर विश्लेषण गर्दाखेरि। किनभने म अदालतमा गएर बहस गर्न थालेँ भने बेग्लै तरिकाले बोलाउँला म, तर बाहिर बसेर बोल्दाखेरि अदालतलाई कमसेकम प्रभावित तुल्याएको न ठहर नहोस्, फेरि त्यहाँ पनि ध्यान पुर्याउनु पर्ने हुन्छ।
जस्तै हिजो टोपबहादुर रायमाझीको हकमा जब उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो, थुनछेक बहस सकिएपछि थुनामा पठाउने आदेश दिए पछाडि मात्र टोपबहादुर रायमाझीको पद निलम्बन भएको थियो।
त्यसपछि हो
रवि लामिछानेको चाहिँ मुद्दा दर्ता हुने बित्तिकै निलम्बनको लागि त्यहाँबाट पत्र लेख्यो,
होइन, पत्राचार गरे तथापि यता सँगै संसद सचिवालयले निलम्बन भनेर जानकारी चाहिँ सार्वजनिक गरेका छैन।
गराएको छैन। अब गर्ला के गर्ला भनेको यहाँनिर पनि तपाईँ नियत देख्दै हुनुहुन्छ होइन त?
सरकारको नियत बदनियत देखियो, सबभन्दा मुख्य कुरो।
यता हतार हो क्या, उतापट्टि मुद्दा दर्ता हुन पाएको छैन, यता कुदिसक्यो, यता चिठी बनिसक्यो।
कति छिटो, तर सम्भावना छैन फेरि तैपनि अब उपचुनाव होला रे मानम। रवि लामिछानेलाई अब सरकारले राज्य शक्ति नै सम्पूर्ण बल प्रयोग गरेर लागेपछि हाल्न सक्लान् रवि लामिछानेलाई जेल हाल्न ठुलो कुरो भएन। अदालतले थुन्सेकको आदेशमा के देख्छ, प्रमाण तथ्यहरूले के भन्छ, त्यो आधारमा अदालतले आदेश गर्ला। तथापि जो मागदाबी गरिएको छ सङ्गठित के अरे तपाईँको सम्पत्ति छानबिन अन्तर्गतको जो मागदाबी गरिएको छ त्यो मागदाबीको आधारमा आदेश भइहाल्यो भने पनि, उदाहरणको लागि मानिलिउँ संसद पद निलम्बनै भइहाल्यो रवि लामिछानेको भनेपछि पनि उपचुनाव होला। उपचुनावमा फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विजयको सम्भावनालाई त नकार्न सकिँदैन।
त्यो त अर्को पक्ष भयो। फेरि निलम्बनले मात्रै पनि हुँदैन, यदि मुद्दाको अन्तिम फैसला भएर उनी दोषी ठहर भएको बेलामा त्यो पद नै रिक्त हुने भयो, पद रिक्त हुने र निलम्बन भने त अहिले खालि त्यो पद निष्क्रिय मात्र भयो, अहिले अर्को चुनाव पनि गर्न मिलेन।
हुनु पर्यो, हुनु पर्यो। अर्को कुरो सबभन्दा मलाई लाग्यो के भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई ठुला राजनीतिक शक्तिहरूको सरकार बनेको छ अहिले। यो सरकारले कमसेकम कसैप्रति प्रतिशोधको भावना नराखेर, आग्रह पूर्वाग्रह नराखेर भ्रष्टाचार विरुद्ध सशक्त ढङ्गले आफूलाई प्रस्तुत गरेर अगाडि गएर जनताको समर्थन प्राप्त गर्नुपर्ने, जनतामा एउटा ओहो लोकतन्त्र हाम्रै तन्त्र हो, यो गणतन्त्रमा यस्तो पो हो त शासन पद्धति भनेर हिजो जो साख गिरेको थियो नेपाली काङ्ग्रेस र नेकपा एमालेको, त्यो गिरेको साखलाई उठाउनको निम्ति त केही सकारात्मक रचनात्मक कामहरू क्रियाकलापहरू गरेर देखाउनु पर्ने हो नि त, त्यसतिर छैन। हिजो रवि लामिछाने र प्रचण्डहरूले भ्रष्टाचार भन्दै हामीलाई कारवाही गर्न खोजेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति यही छ, नेपाली काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति यही छ। भ्रष्टाचारमा डामिएका पात्रहरू मन्त्री बनेका छन् अहिले। अब तपाईँको सीमा पारीबाट पक्राउ गरेर ल्याइएको थियो बेचन झा, उसलाई अहिले लगभग लगभग छोड्ने तयारीमा गइसकेको छ सरकार। खालि कानुनी रित पुर्याउन मात्रै प्रयास गरिएको छ। कारण देखाउ आदेश, कैफियत प्रतिवेदन त उच्च अदालतबाट मागिसक्यो सर्वोच्च अदालतले। तपाईँलाई थाहा भयो भने त्यो कुरो बेचन झाको हकमा सुप्रिम कोर्टमा बन्दी प्रत्यक्षीकरणको रिट परिसक्यो। अब त्यो बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन माग गरेको छ उच्च अदालतबाट। कैफियत प्रतिवेदन भनेको मिसिल झिकाउने हो। त्यो मिसिल झिकाउनु भनेको एक चरण बेचन झाको मुद्दाको सफलता हो। उसले जे माग गरेको छ त्यो माग बारेमा किन सुनवाई नगर्ने त भने बेचन झा किन पक्राउ परेको हो भन्ने कुरो त जगजाहेर छ नि, आम बच्चा बच्चालाई थाहा छ नेपालमा। तर अब बेचन झालाई पनि थुनामुक्त गर्ने प्रयास भइरहेको छ। एकजना बङ्गलादेशी सांसदको भारतको कलकत्तामा हत्या गरेर नेपालमा लुक्न आएको एकजना अभियुक्तलाई नेपाल प्रहरीले पक्राउ गरेको थियो। त्यो अभियुक्तलाई भारत प्रहरीको जिम्मा लगाएर बेचन झा प्राप्त गरिएको हो। एउटा अपराधी भारतलाई बुझाएर आफ्नो देशमा अपराध कर्म गरेको बेचन झालाई रवि लामिछानेको गृह मन्त्रालयले पहल कदमी गरेर त्यो बेला प्रहरीलाई खटाएर त्यो पात्रलाई पक्राउ गरेको, त्यो पक्राउ गरे परेको भोलिपल्टै गडेम गुडुम सरकार ढल्यो। हामीले देखेको कुरो हो नि त। त्यसपछि अरू कुरा त प्रधानमन्त्री केपी ओलीले बोल्नु भएकै छ, उसलाई पनि भ्रष्टाचार, उसलाई पनि भ्रष्टाचार, उसलाई पनि भ्रष्टाचार, सबैलाई भ्रष्टाचारी ठहर गर्न खोज्ने यो राजा महेन्द्रको कार्यकालमा चाहिँ के अरे अराष्ट्रिय तत्त्व भनेर धरपकड गर्ने गरिन्थ्यो। अब पछि सुस्त सुस्त भ्रष्टाचार भ्रष्टाचार भन्न थाल्यो। यो त्यसपछि प्रचण्ड र रवि लामिछानेको सरकार बने बेलामा त्यही चरित्र अवलम्बन गरेर उसलाई पनि भ्रष्टाचार, उसलाई पनि भ्रष्टाचार यो बोल्या त सुनिन्छ। अहिले भाइरलै छ त्यो भिडियो, धिक्कारेका छन् जनताले। अब प्रधानमन्त्रीले सामाजिक सञ्जाल हेर्नुहुन्छ हेर्नुहुन्न थाहा छैन मलाई, सामाजिक सञ्जालमा कति गाली खानुभएको छ उहाँले, त्यो देख्न पर्ने कुरा
यस्तो सम्पत्ति शुद्धिकरणको विषय पनि पेचिलो बन्यो नि त यसमा त। झन्डै 28 करोड रुपियाँ चाहिँ गैर कानुनी आर्जन गरेको भन्ने अभियोग लागेको छ, त्यसको स्रोत उहाँसँग छैन।
होइन।
निकिता पौडेललाई पनि जोडिएको छ, अब उहाँलाई पनि प्रतिवादी बनाएको छ सम्पत्ति जफत गर्नको लागि, होइन?
अभियोग बनाएको छ, थाहा छ नै।
विषय त अब पेचिलो भयो नि त यसरी हेर्दाखेरि त।
अभियोग लागेको छ, त्यो त प्रमाणहरू तथ्यहरू के पेश गरिएका छन्। अभियोग देखियो, अभियोग पढियो, बयान पढियो, बयान सबै अस्वीकार गरेका छ रवि लामिछानेले, छविलाल जोशीले पनि अस्वीकार गरेका छन् अभियोगलाई।
तर छविलाल जोशी, रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका अकाउन्टेन्टको बयान त एक आपसमा बाझ्यो नि त फेरि यहाँनिर।
अनि बाध्य नि त फरक फरक तरिकाले गराउँदाखेरि उनीहरूको बयानमा
अकाउन्टेन्टले भनेका छन् यो पैसा लिने दिने सबै विषयमा रवि लामिछानेको संलग्नता छ भन्ने बयान अकाउन्टेन्टको छ।
अब त चेक काट्ने
छविलाल जोशी भन्छन् यो पैसा ल्याउने कहाँ कहाँ गर्ने, जीवी र रविको काम हो, मलाई थाहा छैन उनी भन्छन्। रवि लामिछाने मलाई केही पनि थाहा छैन भन्छन्, जीवी राई पक्राउनै परेका छैनन्। भनेपछि कहीँ पनि कुरो मिलेन नि त यहाँनिर।
त्यही त तथ्य प्रमाणले पुष्टि गर्नु पर्यो। मैले भन्न खोजेको त्यही त हो। कुरो बाझिन्छ, निश्चित रूपमा बाझिन्छ। अझ जीबी राईलाई ल्याएर बयान गराउने हो भने जीबी राईले के भन्लान् त? मैले गोर्खा मिडिया प्रालीमा रकम लगाएन, रवि लामिछानेले कहाँबाट ल्याएको हो त भन्दैनन् पक्कै पनि। मुख्य पात्र त आएकै छैनन् नि,
मुख्य पात्र आएको छैन, मुद्दा अगाडि बढिसक्यो।
मुद्दा अगाडि बढेको छ। त्यसकारण मैले भन्दैछु रवि लामिछानेको विरुद्ध तथ्य र प्रमाणहरू केही पनि प्रहरीले सरकारी वकिलले पेश गर्न सकेको छैन। अनुमानका प्रमाणहरू छन्, त्यसलाई के परिस्थितिजन्य प्रमाण भन्छ के तपाईँको?
ए
परिस्थितिजन्य प्रमाणलाई अदालतले कति आधार प्रमाणको रूपमा ग्रहण गर्ने हो भन्ने कुरा अदालतको अगाडि यो विचारणीय छ।
भनेको अदालतले सबै कुराको प्रमाण हेर्छ होइन? त्यो रवि लामिछानेको 28 करोडको पनि त्यो वैध स्रोत भएको प्रमाण चाहियो,
हेर्छ निश्चित प्रमाण चाहियो, गएको त देखियो रे,
पैसा ट्रान्जेक्सन भएको 28 करोडको देखियो, त्यो कहाँ अभियोगमा आयो।
अभियोगमा आयो,
अब त्यो चिज हो कि होइन, कहाँबाट आयो, कसरी आयो, भएको हो कि होइन, यो सब चिजहरू चाहिँ प्रमाण हेर्छ। अब अदालतले पुष्टि गर्ने प्रमाण हुनु पर्यो, कागजसहितको प्रमाण हुनु पर्यो, अथवा जे जे मुद्दा लागेको छ।
पुष्टि गर्ने प्रमाण चाहियो, दुवै पक्षबाट पुष्टि गर्ने कागज चाहियो। यदि रकम कलम त्यतातिर गएको रहेछ भने किन गयो भन्ने रवि लामिछानेको विरुद्धको प्रमाण प्रहरीले सरकारी वकिलले पेश गर्न पर्यो। होइन यो कारणले हो, यस्तो यो त यस्तो हो भन्ने कुराको आफ्नो तर्फबाट यो मैले अपराध गरेको होइन, स्वाभाविक रूपमा रकमान्तर भएको हो, यो रकमान्तर हुनुको कारण यो हो भनेर रवि लामिछानेले पनि पेश गर्नुपर्ने हुन्छ। आफ्नो हितार्थ प्रमाण रवि लामिछानेको तर्फमा पनि जिम्मेवारी चाहिँ हुन्छ। प्रमाणको भार अभियुक्तमा पनि जान्छ, प्रमाणको भार दाबी गर्ने पक्षमा पनि जान्छ, दुवै पक्षमा जान्छ।
भनेको जम्मामा त अहिले सरकारले सरकारको साइडबाटको काम सक्यो, प्रहरीले काम अनुसन्धान गर्यो, सरकारी वकिलले अभियोजन गर्यो, यो सबै चिजहरू त भोलि प्रमाणको रूपमा पेस गर्नु पर्यो अदालतमा।
निश्चित रूपमा।
सरकारले होला यसमा प्रतिशोध साधेको होला, रवि लामिछानेमाथि नभएको आरोप लगाएको होला, प्रमाणै नभएको विषय पनि अभियोग गर्यो होला। अभियोजन गर्दैमा त्यो कुरो प्रमाणित हुने विषय त होइन नि त, होइन?
हो। सबैभन्दा मुख्य कुरा के भने यी जति पनि प्रमाणहरू तथ्यहरू जो देखाउन खोज्यो त्यो सहकारीमा कतै पनि रवि लामिछानेले अपचलन गरेको नदेखिएको हुनाले उद्देश्य त के छ भने रवि लामिछानेलाई फसाउनु छ, फसाउनै पर्ने छ रवि लामिछानेलाई। एनी how गृहमन्त्रीजीको विशेष उर्दी छ कास्कीमा, प्रहरीलाई विशेष उर्दी छ गृहमन्त्रीजीको, जसरी हुन्छ रवि लामिछानेलाई उम्किन नपाउने गराऊ।
प्रधानमन्त्रीजीको उर्दी छ, किनभने सरकारवादी मुद्दा हो नि त यो।
होइन, जसरी भए पनि भनेको त प्रमाणले बोल्नु पर्यो नि, जसरी भए पनि भन्ने त विषय रहेन नि।
रवि लामिछाने
अहिले उनीहरूले जे जे गर्न सक्थ्यो जसरी पनि गरे रे, अभियोजन गरे रे, 28 करोड भने रे, सङ्गठित अपराध भने रे, सहकारी ठगी भने रे, यसो भने त्यसो भने, पैसा त खर्च गरेकै हो, यतिवटा चेक भेट्यो भने रे, तर त्यसको पुष्टि हुने प्रमाण त भोलि अदालतमा इजलासमा पेस गर्नु पर्यो नि होइन?
होइन, पुष्टि हुने होइन, सुन्नुहोस् न,
वादीले पनि अथवा प्रतिवादीले पनि त्यो लागेको अभियोजन चाहिँ होइन मेरो, म निर्दोष छु भनेर पनि त पुष्टि गर्नु पर्यो नि भोलि इजलासमा त।
पुष्टि गर्नलाई त गगन थापाजीले देखाएको कागज चाहियो, जुन कागजको कारणबाट संसदीय विशेष छानबिन समिति बन्यो, जुन संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको आधारमा मुद्दाको उठान भयो, त्यो कागज चाहियो। रवि लामिछानेले सहकारी अपचलन गरेको संसदमा हङ्गामा के थियो? रवि लामिछानेले गोर्खा मिडिया प्रालीको रकम अपचलन गर्यो भन्ने उठ्या थियो र आवाज थिएन नि, थियो र?
गोर्खा मिडिया सहकारीको विषय, सहकारीको विषयबाट त उठेको नि यो विषय त।
सहकारीको रकम नै, सहकारीको रकम 1 अरब रुपियाँ रवि लामिछानेले कर्जा लिएको प्रमाण मसँग छ। कहाँ पेश गरौँ? कतिवटा प्रमाण पेश गरौँ? यही हो के र कुरो त। त्यो भिडियो मलाई लाग्छ गगन थापाजीले बोलेको त्यो भिडियो रवि लामिछानेका पक्षधर कानुन व्यवसायीहरूले कास्की जिल्ला अदालतका न्यायाधीशलाई पनि सुनाउनुपर्छ। थुन्सेकको बहसको क्रममा मुद्दाको उठान कहाँबाट भएको हो, प्रस्थान बिन्दु ती हुनुपर्छ के। थुन्सेकको बहसको दौरानमा रवि लामिछानेका कानुन व्यवसायीहरूले मुद्दाको उठान कहाँबाट भएको, यो मुद्दाको जग के हो, सहकारी, प्रमाण के हो त? गगन थापा, गगन थापालाई अदालतले बोलाउनुपर्छ भन्छु म त बयानको लागि। खोइ त्यो प्रमाण? जबरजस्तीपूर्वक रवि लामिछानेमाथि दोषारोपण लगाउँदै 1 अरब रुपियाँ रवि लामिछानेले दस्तखत गरेर बुझिलिएको कागज मसँग छ भने होइन गगन थापाले
गगन थापालाई पनि बयानमा बोलाउनु पर्यो अदालतले,
बोलाउनुपर्छ। प्रमाण सङ्कलनको दौरानमा रवि लामिछानेलाई अदालतले बुझ्नै पर्छ, बोलाउनै पर्छ गगन थापालाई।
गगन थापालाई।
सके त सरकारी वकिलले प्रहरीले नै बोलाउनु पर्ने थियो,
त्यो रवि लामिछाने पक्षले पनि त त्यो माग गर्न सक्ला नि।
माग गर्न सक्छ,
रवि लामिछाने पक्षले माग गरेर श्रीमान अदालत यहाँ इजलासमा बोलाउनु पर्यो गगन थापालाई, त्यो प्रमाण खोइ प्रहरीले त फेला पार्न सकेन, त्यो माग पनि गर्न पाउँछ होइन त्यो बेलामा।
माग गर्ला, मजाले मजाले पाउँछ, किन नपाउने?
त्यसो अब इजलासमा हुने चाहिँ के हो त? यस्तै वादी र प्रतिवादी भएका अरे, सरकारवादी भयो, रवि लामिछाने लगायतका मान्छेहरू प्रतिवादी भयो, यो दुईटा पक्षका बिचमा अब इजलासमा बहस हुन्छ।
होइन, दुई पक्षको
अहिले हुने त थुन्चेक बहस न हो, थुनामा राख्ने कि छोडिदिने भन्ने विषय छोडेर अनुसन्धान गर्ने
होइन, पहिले त तपाईँको अदालतमा बकपत्र हुने भयो, बयान हुने भयो।
बयान हुने भयो।
अहिले जस्तो रवि लामिछानेलाई सरकारी वकिलहरूले प्रश्न गर्दै जान्छन्, त्यसपछि रवि लामिछानेका वकिलहरूको पालो आउँछ। त्यो सरकारी वकिलले कहीँनिर रवि लामिछानेलाई अलिकति झुकाउने किसिमबाट, नचाहिने किसिमबाट, सोध्नै नहुने खालका प्रश्नहरू सोधेको रहेछ भने जिरह गरेर ती प्रश्नहरूको खण्डन गर्ने अधिकार रवि लामिछानेका अथवा अभियुक्तहरूका कानुन व्यवसायीहरू समक्ष हुन्छ। र बयानको क्रम सकियो भने अब त्यही बयानको आधारमा अभियुक्तहरूलाई नै अगाडि राखेर न्यायाधीशको रोबरमा, त्यो बयान पनि न्यायाधीशकै रोबरमा हुने हो। फेरि बयान सकिएपछि थुन्छेकको बहस प्रारम्भ हुन्छ। अब सरकारी वकिलले अभियोग पत्रकै आधारमा मागदाबी गर्ने हो। अभियोग पत्र पेश गरेकै छ उसले, त्यसैलाई
त्यसैमा टेकेर बहस गर्ने भयो सरकारी वकिलहरूले।
टेकेर बहस गर्ने हो।
उनीहरूले जे जे कुराहरू मागदाबी गरेका छन् त्यो अभियोग पत्रमा त्यो कुरालाई पुष्टि गर्ने आधारसहित उनीहरूले बहस गर्नु पर्यो। रवि लामिछाने अथवा प्रतिवादी पक्षले चाहिँ त्यो कुरालाई खण्डन गर्ने गरी बोल्नु पर्यो, बहस गर्नु पर्यो।
अब त्यो अभियोग पत्रको खण्डन गर्ने गरी बोल्ने हो। अब न्यायाधीशको विवेकमा के लाग्छ? न्यायाधीशको विवेकमा जे लाग्छ त्यही हुन्छ।
होइन, कानुनमा के छ भन्ने कुरा भयो।
थुनामा
न्यायाधीशले चाहिँ न्यायिक मनको प्रयोग गर्ने भयो, कानुन हेरेर गर्ने हो नि त।
होइन, कानुनमा यही छ, कानुनमा यही छ भनेर भन्नलाई त तथ्य र प्रमाण हेर्न पाउने म फेरि न्यायाधीश होइन नि त। फेरि त एक अर्को कुरो, म बहस गर्न उपस्थित भएको कानुन व्यवसायी पनि भइनँ, म बहसमा उपस्थित भएको कानुन व्यवसायी पनि भइनँ, म बेन्चमा बसेको न्यायाधीश पनि होइन।
हो,
त्यसकारण तथ्य र प्रमाण मेरो आँखामा छैन नि त अहिले।
तपाईँको आँखामा छैन भनेको न्यायाधीशले हेर्दाखेरि चाहिँ तथ्य, प्रमाण, आधार, कारण यी सबै कुराहरू उहाँले हेर्नुहुन्छ।
त्यो त निश्चित रूपमा निश्चित।
हेरिसके पछाडि दुवै पक्षको कुरा सुनिसके पछाडि
हेर्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ भने अदालतका न्यायाधीशहरूले आफूले गरेको आदेश सकेसम्म माथिबाट बदर नहोस्, किनभने अहिले जिल्लाले आदेश गरिहाले पनि त्यो आदेशको विरुद्धमा अभियुक्तहरू उच्च अदालतमा जाने अधिकार सुरक्षितै हुन्छ। फेरि त कुनै पनि जिल्ला अदालतको न्यायाधीशले गम्भीरतापूर्वक आदेश गर्छ, अध्ययन गरेरै आदेश गर्छ, तथ्य प्रमाणमा टेकेरै आदेश गर्छ। यसकारण पनि न्यायाधीश गम्भीर हुन्छ कि उसको आदेशको विरुद्धमा उच्च अदालतमा पनि जान्छ, सर्वोच्च अदालतमा पनि जान्छ। जिल्ला अदालतको न्यायाधीशले गरेको आदेश उच्च अदालतबाट बदर हुनु भनेको एक किसिमबाट जिल्ला अदालतका न्यायाधीशहरूको आदेशमाथि प्रश्न उठ्यो नि त, व्यक्तित्वमाथि प्रश्न उठ्यो नि त, हैसियतमाथि प्रश्न उठ्यो नि त। त्यो हैसियतमाथि, आफ्नो हैसियतमाथि प्रश्न नउठोस् भन्नको निम्ति जिल्ला अदालतका न्यायाधीशहरू, सुरु अदालतका न्यायाधीशहरू, जिल्ला अदालत भनेको सुरु अदालत हो, सुरु अदालतका न्यायाधीशहरू विशेष रूपमा गम्भीरतापूर्वक अध्ययन गरेर तथ्य प्रमाणमा टेकेर मात्रै आदेश गर्छन्। त्यसकारण मलाई लाग्छ त्यो तथ्य र प्रमाण रवि लामिछानेको विरुद्धमा जे मुद्दा उठान भएको, जहाँबाट मुद्दाको उठान भयो, त्यो मुद्दाको उठान गर्नुपर्ने ठाउँबाट मुद्दाको उठान नै भएको छैन। त्यसकारण त्यहाँ तथ्य र प्रमाणको अभाव छ। अदालतले देख्छ त्यो पक्कै पनि। त्यो देख्यो भने मेरो अब अनुमानको कुरो हो, यदि तथ्य र प्रमाण पुगेन भने त अदालतले थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर भनेर आदेश त गर्न सक्दैन।
त्यस तपाईँको ब्रह्मले, तपाईँको विवेकले, तपाईँको आजसम्मको कानुनी अभ्यासले, अध्ययनले चाहिँ यो मुद्दा कमजोर छ, जसरी सरकारी वकिलले अभियोजन गर्यो त्यो मुद्दाको विभिन्न त्यसका आयामहरू, त्यसका एलिमेन्ट्सहरू हेर्दाखेरि कमजोर छ भन्ने तपाईँको विश्लेषण है, तपाईँलाई लाग्छ कि त्यो अहिले होइन?
हो, मेरो विश्लेषणमा के हो भने चाहिँ यो मुद्दाको जग सहकारी हो। सहकारीको 5वटा जिल्लाका सहकारीसँग जोडिएको छ रवि लामिछानेको मुद्दा। 5वटा जिल्लाका सहकारीहरूबाट रवि लामिछानेको संलग्नता प्रत्यक्ष रूपमा कतै पनि देखिँदैन। जुन संलग्नताको आशंका पुष्टि हुने गरिकन गगन थापाजीले कागज हल्लाउनु भएको थियो संसदमा, त्यो कागज कहीँ पनि देखिएन। मुद्दाको प्रारम्भै त्यही कागजबाट भएको हो। गगन थापाजीलाई पनि भ्रम भयो, उहाँलाई पत्रिकाले समाचार छाप्यो, त्यही समाचारको फोटोकपी ल्याउनु भयो, त्यसलाई नै प्रमाण ठान्नुभयो। पछि अझ शेरबहादुर देउवाजीले पनि भन्नुभएको छ नि, म त रवि लामिछानेबाट यत्रो गल्ती भएको होला भन्ने ठानेको थिइनँ, गगन थापाजीले राम्रो काम गर्नुभयो, ठुलो बदमासी गरेर रहेछ रवि लामिछानेले भनेर भन्नुभएको थियो। खोइ त त्यो बदमासी गरेको कागज? गगन थापाजीले जे देखाउनु भएको थियो कागज, मैले बारम्बार भनिरहेको छु, यो गगन थापाजीले त्यो कागज देखाउनै पर्छ। यदि त्यो कागज गगन थापाजीले देखाउन सक्नुहुन्न भने रवि लामिछाने विरुद्ध सहकारीको रकम अपचलनको अथवा सहकारीसँग जोडिएको मुद्दा लाग्नै सक्दैन।
भनेको अब थुन्सेको क्रममा यी सबै चिजहरू हेर्लान् नि त न्यायाधीशले, इजलासमा हेर्लान्, दुवै पक्षले आफ्ना तर्कसहित प्रमाणहरू पेश गर्लान्, त्यसलाई हेरिसके पछाडि उपयुक्त आदेश गर्ने होला। साधारण तारिकमा छोड्ने, दरोडीमा छोड्ने या थुनामा राख्ने, यो तिनवटा मध्येको या मुद्दै नचल्ने, त्यो मध्येको एउटा एउटा आदेश कास्की जिल्ला अदालतले गर्ला।
मुद्दै नचल्ने हुन सक्छ।
त्यसपछि फेरि अन्यको विषय कसरी अगाडि बढ्छ त्यो पनि हेर्दै जाउँला। खालि यो अब अन्तिममा चाहिँ हिजोटी बेलामा आयो, यता निकिता पौडेललाई पनि प्रतिवादी बनाइएको छ, अनि यता फेरि अर्को विषयमा भरत जङ्गमलाई पनि पक्राउ गरिएको छ। यो चाहिँ निकिता पनि जोडिएको सहकारीको सन्दर्भ छ। उता सम्पत्ति शुद्धिकरणमा उनलाई पनि प्रतिवादी बनाइनु, यता भरत जङ्गमलाई पक्राउ गर्नु, यता फेरि निकोलस भुसालवाला विषय पनि अलिअलि जोडिएला के गर्ला, उनलाई पनि पक्राउ गरेको छ। यसले फेरि साइडमा अर्को रोल पनि कता प्ले हुँदैछ भन्ने एउटा आशंकालाई बल पुग्छ कि, अथवा यो चिजलाई चाहिँ कसरी कता कता ट्विस्ट आउन खोज्दैछ विषयमा नयाँ केही तरङ्ग आउँछ कि जस्तो पनि देखिन्छ। हजुरले त्यसरी हेर्नु भएको छ कुनै यसलाई चाहिँ?
मैले भरत जङ्गमजीले विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिने क्रममा आफू अध्यक्षको रूपमा जोडिनको निम्ति 50 लाख रुपियाँ मैले जम्मा गरेँ। त्यो सहकारीबाट निकिताजीलाई रकम उपलब्ध गराउनकै लागि म त्यो सहकारीमा जोडिएको हुँ भनेर अन्त रवि लामिछानेको बिहेको लागि खर्च चाहिएको हुनाले अब एकातिर यिनी तथा नाम विभिन्न किसिमका मुद्दाहरू आकर्षित भइरहेछन्, सम्पत्ति शुद्धिकरणका कुराहरू आइरहेछन्।
रवि लामिछानेका लागि, रवि लामिछानेलाई ऋण दिनको लागि। ओ हो हो हो
अर्कोतिर त्यसरी रवि लामिछानेले आफ्नो बिहेको लागि सहकारीबाट, कुनै छुट्टै सहकारीबाट कर्जा लिएको प्रमाण त्यतातिर देखा परिरहेछ। फेरि यसले फेरि रवि लामिछानेलाई चोख्याउने सम्भावना पनि होला फेरि, किनभने त्यहाँ सहकारीमा उपाध्यक्षको रूपमा जोडिन गइन् निकिता। उपाध्यक्षको रूपमा जोडिन गइसकेपछि उनले कर्जै लिन नपाउने भन्ने कुरो त भएन, कर्जा लिन पाउने नै भइन्। सहकारी सञ्चालक उपाध्यक्षकै रूपमा गइसकेपछि कुन प्रयोजनको लागि लिन के छ त्यहाँ त्यो प्रावधान, त्यो पनि अब कागजहरू नहेरेर प्रमाणहरू नहेरेर भन्न सकिने कुरा भएन,
भन्न सकिँदैन। खालि यो विषय चाहिँ गोर्खा मिडियासँग सम्बन्धित विषय भएन, यो सत्यसाईको विषय चाहिँ गोर्खा मिडियासँगको विषय भएन, यो छुट्टै सहकारीको विषय भयो।
मलाई लाग्दैन, छुट्टै हो।
यसमा रवि लामिछाने व्यक्ति त्यहाँ गोर्खा मिडियासँग जोडिए, यता जीबी राईवाला सहकारीमा, यता चाहिँ व्यक्तिगत रूपका कुराहरू आए।
हो,
भरत जङ्गमलाई पक्राउ गर्नु भनेको चाहिँ कतै निकितालाई पनि पक्राउ गर्ने तयारीको पूर्व अभ्यास त होइन, रिहर्सल त होइन भन्ने एउटा आशंका त अहिले गरियो नि त।
हुनसक्छ प्रतिशोधको राजनीतिमा जता पनि जान सक्छ, यिनीहरूको सुई जता पनि घुम्न सक्छ, किनभने धेरै
सहकारी हिनामिना भयो भन्नेको छ, अध्यक्ष भरत जङ्गम, उपाध्यक्ष निकिता पौडेल हो, उनका नाममा पनि उजुरी परेको छ।
धेरै प्रमाणित भइसकेका भ्रष्टाचारीहरूलाई, ठगी गरे कर ठगहरूलाई, राजस्व माराहरूलाई सरकारले चोख्याइरहेको छ, हामीले देखिरहेछौँ। त्यस कारण यहाँ नक्कली मुद्दा सिर्जना गरेर नयाँ नयाँ पात्रहरूलाई, अब देख्नु भएन दुर्गा प्रसाईको केस। दुर्गा प्रसाईको केसमा तपाईँको कम्बोडियामा जुन प्रसङ्ग दुर्गा प्रसाईले उठाए अथवा 4-5 वर्ष अगाडि विदेशी सञ्चार माध्यमहरूले उठाएका थिए, त्यो विषयमा चट्ट छानबिन गरेर प्रधानमन्त्री केपी ओलीलाई चोख्याइदिएको भए के हुन्थ्यो? कम्बोडियाको एक्जेटा टेलिकम कम्पनीमा केपी ओली नामको लगानी छैन भनेर त्यहाँबाट पत्र ल्याउन मात्रै सरकारले पहल गरेको भएपछि त्यो आउने सम्भावना थिएन र असम्भव कुरो हो र त्यो होइन नि त। त्यति पत्र ल्याएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई चोख्याउन सक्ने ठाउँ छ, दुर्गा प्रसाईलाई पक्राउ गर्नु पर्थ्यो र? आवश्यकतै होइन। पर यो प्रतिशोध बदलाको भावनामा छ के जम्मै गतिविधिहरू आफूहरूले सुशासन दिन सकेनन्। सुशासन दिन नसकेको कारणबाट जनतामा आक्रोश पैदा भइरहेछ। यी दुवै पार्टी अलोकप्रिय बनिरहेछन् जनताका बीचमा। आउने चुनाव यी दुईटा पार्टीको निम्ति पत्ता साफ हुने अवस्था छ। त्यही पत्ता साफ हुने सम्भावनालाई मध्यनजर गरेर दुई पार्टी मिलेर चुनावमा जाने तानाबाना बुनिरहेका छन् यिनीहरूले। सके त 2/3 बहुमतै ल्याएर संविधानै संशोधन गरेर त्यसपछि 84को चुनावपछि दुई दलीय पद्धतिमा मुलुकलाई लैजाने यिनीहरूको चाहना पनि लगभग सार्वजनिक भइसकेको हो। यी गतिविधिहरूलाई पुरा गर्नको निम्ति यिनीहरूले अरू सानातिना पार्टीहरूलाई सिद्ध्याउनको निम्ति चलखेल गरिरहेछन् भन्ने कुरा अझ अर्को दृष्टान्त तपाईँलाई दिन्छु कि तपाईँको विगतकालमा राजनीतिक घटनाक्रमका दौरानमा तपाईँ जनयुद्धकालमा होस् अथवा विप्लव नेतृत्वको नेकपाले थालनी गरेको भ्रष्टाचार विरुद्धको अलिकति हिंसात्मक अभियान पनि भयो त्यो बेला। ती गतिविधिहरूका दौरानमा भएका हिंसाजन्य गतिविधिहरूलाई सरकारले मुद्दा फिर्ता लिन पाउने भन्ने एउटा विधेयक पेश भएको थियो संसदमा, जो विप्लव नेतृत्वको नेकपासँग र सीके राउतको जनमत पार्टीसँग जो सम्झौता गरिएको थियो सरकारको तर्फबाट, त्यो सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति त्यो विधेयक संसदमा गएको थियो। त्यो विधेयक फिर्ता लिए, सरकारले फिर्ता लियो। अब कचल्टिएको छ केस। सीके राउत पनि निशानामा छन्, विप्लव नेतृत्वको नेकपा पनि निशानामा छ। अब घुमीफिरी 10 वर्षे जनयुद्धको मुद्दाहरू पनि निशानामा छन्, प्रचण्डहरू पनि निशानामा छन्। त्यहाँदेखि मैले सुरुदेखि डे वानदेखि मैले त भन्दै आएको छु, यो जो समीकरण बन्यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको, यो समीकरण आज पहिलो चरणमा रवि लामिछाने, दोस्रो चरणमा कुलमान घिसिङ, तेस्रो चरणमा बालेन, चौथो चरणमा अरू सबै साना पार्टीहरूको पालो आउँछ। यो निरङ्कुशतावादतर्फको गन्तव्य हो केपी शर्मा ओली र शेरबहादुर देउवाको। सबैलाई सिद्ध्याउने, आफूहरूले शासन गरेर अगाडि बढ्ने।
त्यसो निकिता पौडेल पनि पक्राउ परिन् भने अचम्म भएन यसरी हेर्दाखेरि।
कुनै अनौठो मान्न पर्ने छैन। त्यो सहकारीको खेल के छ मलाई थाहा छैन। तर
त्यसका पनि डिटेल विवरणहरू आउलान्। अब जस्तो भरत जङ्गमको कुरा सुन्दा म आफू चाहिँ पीडित हो भन्ने कुरा उहाँ गर्दै हुनुहुन्थ्यो, पैसा हालेको मेरो पैसा पनि उल्टो फस्यो, के भयो उल्टो पैसा आएको छैन भन्ने कुरा गर्नुभएको छ।
यतातिर पनि हो, म पीडित भएँ भन्नुभएको थियो। अब
अब फेरि त्यहीँका पीडितहरूले उजुरी दिएका आधारमा पक्राउ परेको छ। निकिता पौडेल उपाध्यक्ष, भरत जङ्गम अध्यक्ष हो।
निकिता र रवि लामिछाने निर्दोष हुन् भनेर पनि भरत जङ्गम बोलिरहेको थिए, अन्तर्वार्ताहरू हुँदा बोलिरहेको थिए।
त्यो सहकारीको विषयमा उनले अरूको विषयमा होइन, सत्य साईको विषयमा चाहिँ रवि लामिछाने र निकिता पौडेल निर्दोष हुन् भन्ने कुरा उनले पनि गरिरहेछन्, उनी आफै पक्राउ परेका छन्।
त्यही त त्यही सहकारीको विषयमा भन्न खोजेको। अब अहिले आफै पक्राउ परेका छन्,
अब यसका पनि अलिकति अनुसन्धान भएर आउला विवरणहरू।
आउला तथ्य प्रमाणहरू आउला
सो निकिता पौडेललाई पक्राउ गर्नकै लागि चाहिँ भरत जङ्गमलाई पक्राउ गरेर वातावरण बनाएर हो कि भन्ने एउटा आशंका चाहिँ अहिले देखा पर्यो।
होइन, सबभन्दा
किन हिजो छविलाल जोशीलाई पक्राउ गरे पछाडि रवि लामिछाने पक्राउ पर्छन् भन्ने लगभग देखिएको थियो, एक महिनामा पक्राउ नै पऱ्यो नि त।
परे हुन सक्छ।
कतै अहिले त्यही त होइन रिहर्सल,
अब कास्की जिल्ला अदालतमा पनि निकिताको नाममा पनि
उता पनि छ फेरि सम्पत्ति शुद्धिकरणमा प्रतिवादी नै बनायो नि, कास्कीमा त प्रतिवादी नै बनायो
उजुरी छ भन्ने कुरा आइरहेछ। त्यसले गर्दा कतैबाट पनि विभिन्न कोणबाट निकितालाई पनि घेराबन्दीमा पार्न प्रयास भइरहेछ भन्ने कुरा त स्पष्ट नै। रवि लामिछानेको राजनीति सिद्ध्याउनको निम्ति निकिता मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका अरू सांसदहरू पनि सर्वोच्च अदालतमा छँदैछ नि। अदालतको अवहेलना मुद्दा त परेकै छ सांसदहरूको विरुद्धमा।
भनेको सिद्ध्याएपछि जरैसँग सिद्ध्याउने भन्ने स्क्रिप्ट छ।
जरैबाट त्यो योजनाबद्ध छ, बिल्कुल बुझेको कुरा हो।
रवि लामिछाने मात्रै होइन, अब रवि लामिछानेबाट बिस्तारी निकितामा प्रवेश गर्ला, त्यस पछाडि डिपी अर्यालमा प्रवेश गर्ला। यही भरत जङ्गमले भन्दै थियो यो सहकारी खोज्दै जाँदा डिपी अर्यालको पनि विषय छ फेरि यहाँ अर्को सहकारीमा यो जीबी राई सबै यही चिजभित्र जाँदा अरू अरू कुरा पनि खुल्दै जाला।
चर्चा
सिद्ध्याउँदाखेरि जरैसँग सिद्ध्याउने भन्ने एउटा स्क्रिप्ट पनि देखिन्छ।
हो, चर्चा सुनेको थिएँ मैले, त्यो पनि
त्यो निकोलस भुसालवाला विषयमा चाहिँ हजुरको टिप्पणी के छ? जुन तिनले फोटो लिएर आए उनी पनि पक्राउ पर्ने नि त। निकोलस भुसाल पनि त्यो रवि लामिछाने हिरासतभित्र सुतेको तस्बिर बाहिर निकालेको आरोपमा फेरि उनीमाथि पनि पक्राउ नै परिसक्यो उनी हिजो बेलुका पक्राउ पर्ने।
सुने मैले, सुने
त्यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
नै। त्यो तस्बिर सबभन्दा मुख्य कुरा त त्यो तस्बिर खिच्ने मोबाइल कसरी लग्न पाए उनले। अब सुतिरहेको तस्बिर होइन, त्यो सिसी क्यामेराबाट लिएको तस्बिर हो भन्ने कुरा उनले आफै स्वीकार गरेका छन्, बयानमा आइसकेका छ।
भने
अब त्यो जुन समयमा उनले भेटेका छन् 4 बजे रवि लामिछानेलाई, त्यो सिरक ओढेर सुत्ने समय पक्कै पनि होइन, त्यसकारण पनि भेट्दाखेरि खिचेको फोटो होइन भन्ने कुरा त्यसबाट पनि पुष्टि हुन्छ। अब सिसी क्यामेराको फोटो भन्दा बित्तिकै तत्कालै सुतेको फोटो होइन, त्यो पुरानो सुतेको अवस्थाको सिसी क्यामेरामा कैद गरिएको फोटो हो भन्ने कुरा पुष्टि हुन्छ। सबभन्दा पहिले त बेडरुममा सिसी क्यामेरा स्वाभाविक हो कि होइन, प्रश्न यो नै आउँछ पहिला। हिरासत कक्षमा कुनै पनि व्यक्तिको गोपनीयताको कुरो हुन्छ। अदालतले कैदी बन्दीको अधिकारको रक्षा गर्छ। सबैभन्दा थुनामा रहेको बन्दीको मानव अधिकार र स्वास्थ्य उपचारको अधिकार अदालतको जिम्मामा हुन्छ। प्रहरी त यातना पनि दिन्छ उसले। प्रहरी हिरासतभित्र अभियुक्तहरू मारिएका पनि तमाम घटनाहरू छन्। तपाईँ कृष्ण सेन कहाँ मारिएका हुन्? तपाईँ हामीले थाहा पाएको कुरा हो। हिरासतमा केरकार गर्दा गर्दै, बयान गराउँदा गराउँदै कुटपिट गरेरै मारेका हुन् कृष्ण सेनलाई महेन्द्र पुलिस क्लबमा। अब त्यो खालको हिरासत हिजोको संवैधानिक राजतन्त्र कालको हिरासतको कुरा हो त्यो। अब अहिले त गणतन्त्र छ, गणतन्त्रमा त्यस्तो नहुनु पर्ने हो भनेर हामीले भनौँला भन्नलाई, तर म पनि भेट्न गएको थिएँ रवि लामिछानेले, मेरो मोबाइल सिज गरिएको थियो, बाहिरै राखिएको थियो। निकोलस भुसालले मोबाइल कसरी लग्न पाए? मोबाइल लगेर जाने मान्छेले पेस्तोलै लगाए भए के हुन्थ्यो? जेलमा कैदीलाई समेत गोली प्रहार भएका छन् अझ काठमाडौँमा, त्यो पनि भारतबाट आएको एकजना सार्प सुटर अभियुक्तले, अपराधीले नेपाली नागरिकलाई जेलभित्र गएर गोली हानेको छ भेट्ने बहानामा। कसरी सम्भव भयो त्यो?
त्यो सम्बन्धित संवेदनशील ठाउँ हो नि त हिरासत कक्ष भनेको, त्यही हिरासत कक्ष हो जहाँ तपाईँ पनि गएर रवि लामिछानेलाई भेट्नुभयो।
संवेदनशील ठाउँ निश्चय।
तस्बिर त त्यही ठाउँको हो होइन, जहाँ जहाँ चाहिँ निकोलस भुसालले गएर त्यही ठाउँमा गएर तपाईँले रविलाई भेट्नुभयो।
हो, बिल्कुल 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 बिल्कुल।
तपाईँलाई जाँदाखेरि त मोबाइल पहिले बाहिरै राख्यो नि होइन, तपाईँले मोबाइल लान पाउनु भएन नि त्यहाँनिर हिरासतमा, त्यही ठाउँमा गएर भेट्नु भएको थियो।
बाहिर बाहिरै सिज गरिएको पाइएन पाइएन।
सरासर गएर मोबाइल लिएर गएको छ, फेरि सिसिटिभीको निगरानी राखेको त अर्को कक्षमा होला, त्यहाँ उनले कसरी सहज प्रवेश पाए?
होइन, सिसिटिभीको पनि सर्र देखिँदै आएको सिसिटिभी होइन नि त त्यो त। सिसिटिभीले पुरानो सिन त देखाउँदैन नि।
त्यो त लाइभ अहिले जे भइरहेको छ त्यो मात्रै क्याप्चर गर्छ नि त।
स्क्रोल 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 गरेर ब्याक गएर पुरानो पहिले सुतिरहेको पिक्चर उसले खिच्न पायो। प्रहरीहरू पनि हुनुहुन्थ्यो त्यहाँ भनेको छ निकोलस भुसालले,
प्रहरी दाईहरू हुनुहुन्थ्यो भनेको छ उसले,
हुनुहुन्थ्यो। भनेपछि अब त्यो फोटो राष्ट्रिय स्वतन्त्र पार्टीका के अरे सहकोषाध्यक्ष दीपक बोहराले खुलासा गरेका छन्। उनले कसको लागि यो स्क्रिनसट फोटो खिचियो, कसलाई बुझाउनको लागि, यसको मूल्य के हो भनेर प्रश्न उठाछन् नि त। स्वाभाविक रूपमा उठ्छ,
कसै न कसैले मूल्य चुकाउनुपर्छ भन्दै थिए।
पक्कै पनि छ।
मूल्य त निकोलस भुसालले चुकाए नि, पक्राउ पऱ्यो नि अहिले निकोलस।
निकोलस गिरफ्तारीमा पर्नु मात्रै मूल्य चुकाउने कुरो होइन त्यो। मूल्य गिरफ्तारीमा परिसकेपछि उनले खुलासा गर्ने पो हुन् कि,
मतलब यति सजिलोसँग मोबाइल लिएर गएर त्यो सिसिटिभी निगरानी भएको कन्ट्रोल रुममा समेत गएर, अझ तपाईँले भने बमोजिमै हो भने त पहिलाको फोटो क्याप्चर गर्न सक्ने कसरी एक्सेस पाए भनेको निकोलस भुसालले?
पहिलाकै हो नि त्यो त। तत्काल 4 बजेतिर रवि लामिछाने सुतेको दृश्य देखिने त कुरै भएन नि। दिउँसो 4 बजेको
न 4 बजी सुते कि रवि लामिछाने?
सम्भवै छैन। 3 देखि 5 बजेसम्म त भेटघाटको टाइम हुन्छ,
त्यो बेलामा सुत्ने भन्ने हुँदैन, समयले देखायो 4 बजेको कुरा।
सुत्ने सम्भवै छैन। बिहान 7 बजेदेखि 9 बजे र दिउँसो 3 बजेदेखि 5 बजे यो भेटघाट हुने समय तोक्या छ कास्की प्रहरीले।
ए त्यो भेटघाट हुने समय हो। निकोलस पनि त त्यही भेटघाट हुने समयभित्र त भेटघाट गर्न गएको छ नि त।
4 बजे पुगेका छन्, 3 बजेर 58 मिनटमा पुगेका छन् उनी, 4 बजे हो त्यो।
यदि त्यो त्यही बेलाको घटना हो भने निकोलस भुसाल जाँदाखेरि रवि लामिछाने मस्त घुरेर निदाइरहेछन्,
असम्भव कुरा, असम्भव कुरा। भेटघाट हुने टाइममा सुत्ने कुरो सम्भवै हुँदैन।
त्यसै ठ्याक्कै त्यही बेलाको क्याप्चर चाहिँ होइन त्यो।
होइन होइन, त्यो कुनै हालतमा
4 बजे फोटो लिएको हो, तर रवि लामिछाने 4 बजे सुतेको बेलाको होइन, अगाडि अथवा अघिल्लो दिन साँझको या कुनै बेला सुत्ने बेलाको फोटो क्याप्चर गर्यो भनेपछि सिसिटिभीले त त्यही
हो। बस सुत्ने बेला पनि हुने, उनी त निदाइरहेछन्,
मस्त निदाइराखेका छन्, निदाएको बेलाको फोटो छ, अरू कुनै समयको फोटो भयो त्यो।
निदाएको बेलाको फोटो छ। अब हो कि होइन भन्ने कुरा हेर्ने नि, त्यो चप्पल मैले देखेको थिएँ, रवि लामिछानेकै चप्पल हो।
कोठा त्यही हो, तपाईँको आँखाले देखेर आएको छ नि त्यहाँनिर त्यही कोठा सारा चाहिँ होइन, फोटो मेरै हो भन्ने कुरा त उहाँले भनिसक्नुभयो, राष्ट्र सबैले स्वीकारेर आइसक्यो नि विषय त।
कोठा त्यही हो, कोठा त त्यही हो। हो हो हो।
खिच्नेले नै मैले खिचेर ल्याएको भनेर पनि भनिसक्यो, खालि कुन प्रयोजनमा कसरी भयो भन्ने कुरा अनुसन्धानबाट खुल्ला भनेको त्यहाँ चाहिँ पहिल्यै क्याप्चर भएको फोटोको एक्सिस निकोलसले प्राप्त गरेको देखिन्छ होइन त।
अब यो आशंका सम्भवै छैन नि त्यो त।
त्यो प्रहरी बिना सम्भव छैन नि त, प्रहरीको संलग्नता बिना, सहयोग बिना।
प्रहरीको सहयोग बिना कसरी सम्भव हुन्छ?
निकोलसले फेरि 2 दिन अगाडि हालेर डिलिट गरेको फोटो फेरि हालेर भाइरल बनाइएको छ।
अनि
उसले त नर्मल्ली हालेको रहेछ, फेरि डिलिट गरिवरी पछि एकाएक यहाँ चाहिँ वितण्डा मचाएका छन्।
सबभन्दा मुख्य कुरो के भने रवि लामिछाने कसरी सुतेको छ, कुन ठाउँमा सुतेको छ, कस्तो छ त्यसको सुताई, एउटा कुरा। अर्को कुरा त्यो सुताईको कोण पत्ता लगाउनु भनेको आपराधिक दुराशय पनि लुकेको हुनसक्छ त्यहाँ, किनभने फलामका डन्डीहरू छन्, त्यो डन्डीबाट कुनै पनि किसिमको अपराध कर्म गर्न सकिन्छ रवि लामिछानेलाई निशाना बनाएर। त्यो अपराध कर्म नहुने कुनै कारण पनि हुँदैन। अब झ्यालबाटै पेस्तोल प्रहार गरेर सुतिरहेको पत्रकार पदम ठकुराठीलाई गोली हानिएको थियो। तपाईँको अलि पहिलेको कुरा, पञ्चायतकालको कुरा हो यो। पदम ठकुराठी अहिले पनि जीवितै छन्। अपराधीहरूले केसम्म गर्न सक्छन् भन्ने कुराको
सुरक्षाको दृष्टिकोणले त गम्भीर चुक भएको देखियो नि त्यहाँनिर। अब जेसुकै भए पनि, चाहे त्यो निकोलसले ल्यायो या जे गरौँ, प्रहरीको तर्फबाट हिरासत पक्षको सुरक्षा गर्नुपर्ने, त्यसको संवेदनशीलता कायम गर्नुपर्ने दायित्व त उहाँहरूको हो नि त, प्रहरीको हो नि त।
गम्भीर हो नि, गम्भीर गम्भीर चुनौती, गम्भीर लापरवाही हो। अनि रवि लामिछाने
त्यहाँनिर निकोलसले मोबाइल लिएर गयो, अर्को फलानुले पिस्तोल लिएर गयो भए के हुन्थ्यो त? त्यहाँनिर जान पाउँदो रहेछ नि त।
हो हो हो, निश्चित रूपमा
नर्मली लगेर सिसिटिभीको फोटो खिच्नेले पिस्तोल लगेर सुइकाइदिएको भए के हुन्थ्यो त?
सक्थ्यो।
यसको जिम्मेवारी कसै न कसैले त लिनु पर्ला नि, जो जो त्यहाँको सुरक्षा त खटिएका छन्।
अनि गम्भीर विषय हो, गम्भीर विषय हो, सुरक्षाको दृष्टिकोणले अत्यन्त गम्भीर विषय हो। र सिसी क्यामेरा बेडरुममा सिसी क्यामेराको व्यवस्था गर्नु पनि दुराशय हो, बाथरुममा सिसी क्यामेरा राख्नु दुराशय हो। किनभने बेडरुममा मान्छे नाङ्गै पनि हुनसक्छ नि त। कुनै पनि व्यक्तिको नाङ्गोपनलाई क्यामेरामा कैद गर्न पाइन्छ र?
त्यो त उहाँको सुरक्षाका लागि पनि हो नि त। यदि भोलि त्यहाँ कुनै अप्रिय घटना घट्यो केही भयो भने के छ, त्यो त खालि त्यो विषयले मात्र पनि हेर्न भएन नि त, सिसिटिभी राख्ने कुरा त।
अब होइन, सुरक्षाका लागि त अब त्यो सकारात्मक रूपमा हेर्दाखेरि त्यो पनि हुन्छ हुनलाई, तर जानकारी गराउनु पर्यो। तपाईँको कोठामा सिसी क्यामेरा राखौँ भने सहमति लिएर राख्नु पर्यो नि त। राख्दाखेरि त्यहाँ त रवि लामिछानेले भन्नुभएको छ सिसी क्यामेरा राखेका छन्। मैले त लेख्दाखेरि पनि मेरो लेख्न थालेको स्क्रिप्ट पनि सिसी क्यामेरामा कैद गर्छन् कि भनेर डर लाग्छ, रवि लामिछाने भनेका छन्। त्यो सिसी क्यामेराको फोटो सार्वजनिक भइसकेपछि म हिरासतभित्र असुरक्षित छु है भनेर स्वयं दीपक बोहरालाई भेट्न गएको बेलामा सुनाएछन्। यी घटनाहरूले त देखाउँछ नि त कुरा। प्रहरीको चरम लापरवाही हो, सरकारको चरम लापरवाही हो। सरकारको, किनभने सरकार प्रतिशोधको राजनीतिमा उत्रिराखेका हुनाले थप असुरक्षा महसुस त गराउँछ नि।
खैर अब यो विषय
चितवनबाट अड्डासार गर्ने क्रममा जुन खालको दुर्व्यवहार भयो रवि लामिछानेका विरुद्ध पोखरा लैजाँदाखेरि मध्यरातमा जबरजस्तीपूर्वक उनले अस्वीकार गर्दा गर्दै उनले म बिरामी छु, मेरो अस्पतालमा जानुपर्ने अवस्था हो मेरो, अहिले मलाई पोखरा नलग, भोलि बिहान बरु 10 बजेको फ्लाइट छ भने 7 बजे एयरपोर्टमा लग मलाई। अनुनय विनय गर्दा पनि सुनवाई भएन, माथिबाटै जबरजस्ती निर्देशन गरेर गरियो भन्ने कुरा जो आइरहेछन् ती
अब हेरौँ, निकोलस भुसाल पक्राउ परेका छन्, अब के के गर्ला अनुसन्धान, यसको पनि एउटा निरूपण त गर्ला। आजलाई महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
ल धन्यवाद।